भक्तवत्सल भगवानको। बन्धु, पेट्रोल हालेर चल्ने मोटरसाइकल र कारमा मट्टीतेल हाल्यो भने के हुन्छ? चल्छ हैन? चल्न त चल्छ, त्यो पनि इन्धन हो, थोरै बेर चल्ला, तर छिटै इन्जन बिग्रन्छ। पेट्रोलले चल्ने गाडीमा डिजेल हालेर चलायो भने के हुन्छ? इन्जन छिटै बिग्रन्छ। इन्धन भएको नाताले केही समय चल्न चाहिँ चल्छ। त्यस्तै मानव जीवन, मान्छेको शरीर कस्तो आहारको लागि बनेको थाहा छ? महाभारतमा एउटा श्लोक आउँछ, मान्छेको जीवन शाकाहारका लागि हो, मांसाहारका लागि होइन। कसरी हो कसरी होइन अब समीक्षा गरौँ है त। हजुरहरूलाई के लाग्छ, मांसाहारी जीवको शरीरको बनावट कस्तो हुन्छ र शाकाहारी जीवको बनावट कस्तो हुन्छ? तीक्ष्णदंष्ट्रा व्याघ्रनखा जिह्वया जलपायिन जन्मतो निमिलाक्षाये ते जीवा मांसभोजिन। जसका तीखा नङ्ग्रा छन् ती जीव मांसाहारी हुन्। मान्छेका नङ्ग्रा छन् कि नङ छन्? के छन्? नङ छन्। एउटा गुण काटिदिनुहोस्, एउटा स्वरूप गयो। अर्को लक्षण व्यग्र नखा तीक्ष्ण दंष्ट्रा, जसका तीखा दारा छन् ती जीव मांसाहारी हुन्। मान्छेका दारा छन् कि दाँत छन्? दाँत छन्। अर्को पनि गुण काटिदिनुहोस्, जिह्वया जल पाइन। मांसाहारी जीवले जिब्राले ल्यापल्याप चाटेर पानी पिउँछ। मान्छेले चाटेर पानी पिउँछ कि घट घट पानी पिउँछ? हेर्नुहोस्, हामीले बाघ भालुले पानी पिएको त देखा छैनौँ होला, त्यो पनि चिडियाखानामा गयौँ भने देख्छौँ। तर बिरालाले कुकुरले पानी पिएको त देख्छौँ है हामी, होइन? खोलामा गएर कहिलेकाहीँ स्यालले पानी पिएको पनि देख्छौँ। त्यसले कसरी पानी पिउँछ? ल्याप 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 चाटेर पानी पिउँछ, होइन? घोप्टो परेर त गाई भैँसीले पनि घोप्टो परेरै पिउँछन्, तर गाई भैँसीले कसरी पिउँछन्? घट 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 गरेर मुख गाडेर पिउँछन्। त यो लक्षण पनि मान्छेमा घटेन। जन्मतो निमिलाक्षाये। अर्को लक्षण घटाउनुहुन्छ, मांसाहारी जीवको जन्मने बित्तिकै आँखा खुलेका हुँदैनन्, लामो समय लाग्छ आँखा खुल्न। बिरालाले कति ठाउँमा बच्चालाई ठाउँ सार्छ अरे? 7 ठाउँमा बच्चालाई ठाउँ सार्छ भन्ने चलन छ होइन, हुर्काउनु बेलासम्म। त्यो 2-4 पटक ठाउँ सार्ने बेलासम्म त बिरालाको बच्चाको आँखै खुलेको हुँदैन। गाई बाख्राको बच्चा जन्मेको आधा घन्टामा बुरुक बुरुक उफ्रिएर आफै कल्चौँडोमा पुग्छ आमाको दुध खान, हो कि होइन? जन्मने बित्तिकै महिनौ दिनसम्म आँखा नखुल्ने हुन्छ र मान्छेको? जन्मेको केही बेरमा व्यक्तिको पनि आँखा खुल्छ। भनेपछि यो लक्षण।
तल राख्न। युट्युबमा हाल्ने, युट्युबमा। भोलि युट्युबमा हेर्नु, युट्युबमा।
बोलो राधारमण भगवानको, साम्बशिव भगवानको। बाट गएर पनि हजुर हेर्न सक्नुहुन्छ। युट्युबमा गएर डमर ओझा सर्च गर्नु भने हाम्रा भजन मण्डलीका सबै कार्यक्रमहरूका मेरा आफ्नै एल्बमका गीतहरू पनि सरर पाउनुहुन्छ।
हजुर नमस्ते हजुर।
स्पेस गरेर ओजे ओझा गर्नुभयो भने मेरो युट्युबमा भएका गीतहरू त हाम्रो कार्यक्रमहरू सर्लक्क भेट्नुहुन्छ।
अनि यो महायज्ञ कस्तो लाग्यो हजुरलाई?
राम्रो क्लिप बनेको छ भने यहाँ बनिएको टुक्रा त्यसमा अपलोड गर्नेछु मैले भोलि पर्सि गएर। बोलो राधाकृष्ण भगवानको।
रमाइलो लाग्यो, हिजो पनि आएको थियौँ हामी, रमाइलो लागेर आज पनि आएको छौँ।
होइन, आज त कम्पिटिसनै गर्ने यहाँ हजुर त
अनि कति टाढाबाट आउनुभएको हजुर?
हामी चाँदनीबाट आएको, आज
बस्नै हुन्न त।
ए टाढै पर्छ है।
पैदल यात्रा गरेर आएको छौँ, धेरैजना आएको छौँ हामी पैदल।
ठिक छ, धर्म कर्म त गर्नु पर्यो मान्छेले होइन,
हरे ल है त, ल सुरु है,
धर्म कर्म गर्नु पऱ्यो, आफ्नो धर्म मान्नु पऱ्यो होइन,
मरिलानु केही पनि छैन है।
अब नबस्ने है त।
त्यही भएर एकचोटि धर्मलाई पनि हामीले
धर्म मान्नुपर्छ आफ्नो धर्मलाई होइन।
हरे कृष्ण आउन वृन्दावन जाउन।
अँगाल्नै पर्ने हुन्छ। हजुर ल हवस् त है।
जोरदार तालीले सम्मान गरौँ। रुँदै जान्छु भोलि कहाँ सुनाउला यो बोली। अब यो बोली सुन्न त हामीहरू अर्को कार्यक्रम नजिकमा भयो भने सुन्न पाउनु। जोरदार तालीले सम्मान गरौँ। रुँदै जान्छु भोलि कहाँ सुनाउला यो बोली। अब यो बोली सुन्न त हामीहरू अर्को कार्यक्रम नजिकमा भयो भने सुन्न पाउनु।
नारायण भगवतको दर्शन गरौँला, फुलपाती चढाउला, भगवत भगवतको दर्शन गरौँला, फुलपाती चढाउला, लक्ष्मी नारायण भगवतको दर्शन गरौँला, फुलपाती चढाउला, भगवत भगवतको दर्शन गरौँला। हे फुलपाती चढाउला, लक्ष्मी नारायण भगवतको दर्शन गरौँला, फुलपाती चढाउला, भगवत भगवतको दर्शन गरौँला, फुलपाती चढाउला, लक्ष्मी नारायण भगवतको दर्शन गरौँला, फुलपाती चढाउला, भगवत भगवतको दर्शन गरौँला, भगवत भगवतको दर्शन गरौँला, भगवत